जर्मनी अहिले कस्तो सेक्युरिटीको हिसाबले कस्तो अनसेफेस्ट कन्ट्री भइसक्यो भने अब अहिलेको लेटेस्ट न्युज मात्रै हो भने पनि तपाईँको हाम्बर्गको एउटा ट्रेन स्टेसनमा चाहिँ चक्कु प्रहार भएछ हैन। अनि अब 8-10 जना 15-20 जना कति घाइते भयो हैन, कति सिरियस कन्डिसन छ, कतिको कतिको के छ। अब यो अहिले भएको यो एउटा एकलौती घटना होइन। योभन्दा कहिलेकाहीँ हामीले पहिला चाहिँ हामीले जर्मनीको बारेमा सुन्दाखेरि कहिले चाहिँ ट्रली अट्याक भयो अरे, कहिले के भयो अरे भनेर कहिलेकाहीँ फाटाफुट्टो न्युज सुन्दाखेरि पनि कस्तो ओ my God भन्ने जस्तो हुन्थ्यो होइन। तर अहिले यो एकदम छ्यास छ्यास थियो क्या, कस्तो तपाईँको महिनै पछि भइरहेछ। अस्ति नै एकचोटि विन्टरको समयमा अथवा त्यो यो क्रिसमस मार्केटमा एउटा अट्याक भयो। त्यस पछाडि मानहाइम सिटीमा एउटा यस्तै यो रिलिजियस सम्बन्धीको के हुँदाखेरि त्यहाँ फेरि एउटा त्यस्तै के घटना भयो। त्यसपछि पुलिसहरू नि मरे, 2-3 जना पुलिसहरू नि मरे त्यहाँ, त्यति ठुलो अट्याक भएको थियो। त्यसपछि फेरि त्यो मानहाइममै कारले अब मान्छे भइरहेको मान्छेहरू चाहिँ मान्छेको भिडमा लगेर कार अट्याक भयो होइन, कार लगेर त्यहीँ कुदायो जता पायो त्यता, त्यहाँ 2-3 जनाको त्यहाँ मृत्यु भयो। त्यसपछि फेरि अस्ति एउटा चुनाव हुने ताकामा फेरि म्युनिखतिर कता त्यहाँ पनि ट्रली अट्याक भएको थियो क्यारे। अहिले फेरि यहाँ हाम्बर्गमा भइरहेछ। सो यस्तो घटनाहरू अहिले यस्तो चाहिँ टु अफन हुन थाल्यो क्या। अब कसरी भन्दाखेरि अब यो कहाँ कसरी के हुँदैछ भन्ने कुराको केही उ नै हुँदैन। अब यहाँ अमेरिकातिर चाहिँ अब जसको हातमा पनि पिस्तोल हुन्छ होइन, यहाँ जसको हातमा पनि चक्कु लिएर जाने। अनि अब एउटा फेसन जस्तो के भएको छ भने जर्मनीमा चाहिँ मानसिक रोगी रहेछ, मानसिक रूपमा चाहिँ अब होइन मेन्टल क्र्याङ्क रहेछ, अनि त्यसले गर्दाखेरि मेन्टली क्र्याक रहेछ, अनि त्यस पछाडि अब अट्याक गर्यो भन्ने भन्छ। पुलिसले पनि त्यही नै भन्छ, अहिलेको न्युजमा पनि त्यही नै आएको छ, मानसिक रूपमा रोगी थियो भनेर भन्छ होइन, अनि चक्कु लिएर हिँड्छ। यो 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 अहिले एकदम फेसन जस्तो भइसक्यो। र अब जहाँ पनि हुन थाल्यो, ट्रेनभित्र हुन थाल्यो, मान्छे बसिरहेको ठाउँमा हुन थाल्यो होइन, अब जताततै हुन थालिसक्यो। अलिकति एकदमै भिडभाड भएको स्पेसिफिक कुनै ठाउँ भन्ने नै भएन, जहाँ पनि भइरहेछ अहिले यो होइन, सामान्य ठाउँमा पनि। योभन्दा यो सँगसँगै यो बोतलहरूमा राखेर अब एसिड त नभनौँ अथवा समथिङ के हुन्छ, त्यो बोतलभित्र के राखेको हुन्छ, अब कि त तपाईँको अल्कोहल हो कि त के हो होइन। ट्रेन चढ्ने ठाउँमा स्पेसली रातिको समयमा अथवा बिहान बिहानैको समय हुन्छ नि, 4 बजे 5 बजे चाहिँ काममा जाने समय हुन्छ, त्यति बेला पनि चाहिँ अब यहाँको ट्यापे केटाहरू भन्ने कि को भन्ने होइन, त्यस्ता केटाहरूले पनि अट्याक गरिरहेका हुन्छन्। त्यहाँभित्र के हुन्छ एक्ज्याक्ट थाहा भएन, अल्कोहल हुन्छ होला सायद, त एसिड नै त होइन होला होइन, अब हुन पनि सक्छ होइन। यस्तो खालको अट्याकहरू अहिले सामान्य रूपमा क्या, तपाईँको सामान्य बस ट्रेनमा हिँड्दाखेरि त्यस्तो बाटोमै भइदिरहेको छ। र यो विषयलाई जर्मन गभर्मेन्टले पनि एकदम सिरियसली रूपमा हेरे हो, यसको विरुद्धमा यो AfD भन्ने पार्टी पनि लाग्यो हो। यो घटना एकदमै टु अफन हुन थालिसक्यो। र पहिला जस्तो सेक्युरिटीमा जर्मनीलाई जुन one of the best country हो सेक्युरिटीको हिसाबले चाहिँ भन्ने जुन थियो, त्यो भाष्य बिस्तारै बिस्तारै हराउँदै गइरहेको जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको चाहिँ अब के भन्ने, अब यो टेरोरिस्ट कि त अब विश्वभरि नै बढिरहेको हो कि अथवा यहाँ त्यस्तो के ठुलो घटना हुन गइरहेको छ अरे भन्ने कुरा मैले अस्ति एउटा न्युजमा पढाए पनि थिएँ होइन। यो चाहिँ अब अमेरिकाले पनि यो के अनाउन्समेन्ट गरेको छ समथिङ, आफ्नो नागरिकहरूलाई चाहिँ जर्मनी, स्पेन लगायतका देशहरूमा चाहिँ स्पेसली चाहिँ अब तपाईँको एयरपोर्ट, ट्रेन स्टेसनहरू, मार्केटहरू होइन, यस्तो ठाउँहरूमा चाहिँ अलिकति आफूले आफूलाई केयर गर्ने अथवा त्यसमा एकदम सेन्सिटिभिटी अप्नाउने भन्ने कुराहरू गरेको छ उनीहरूले भन्ने कुराहरू मैले न्युजमा पढिरहेको थिएँ। अब यस्तै हो भनेदेखि चाहिँ खासै अमेरिका अथवा जर्मनी खासै डिफ्रेन्ट केही पनि भएन। अमेरिकामा त यस्तो घटनाहरू एकदमै टु अफन हुन्छ। यो त लुट्ने पाट्ने त्यो हुन्छ नि, नेपालीहरूको पसल लुट्ने त्यस्तो त कति छ कति हुन्छ हुन्छ भइरहेको हुन्छ। अब त्यही चिजहरू बिस्तारै बिस्तारै यहाँ भइरहेछ कि होइन। यो चाहिँ अब जथाभावी मान्छे जसलाई पायो त्यसलाई हान्ने भन्ने त्यो टार्गेटेड भन्ने हुँदैन फेरि यहाँनिर, यसलाई चाहिँ हान्न आएको भन्ने पनि हुँदैन यहाँनिर, अन्धाधुन्दा हान्छ। त्यो भएपछि जो पनि पर्न सक्छ होइन। अनि यो चाहिँ यो चिजले चाहिँ अब यहाँ बस्नको लागि अलिकति स्क्यारी बनाइसक्यो।